मिनासान कोनिचिवा, सबैजनालाई मेरो युट्युब च्यानलमा स्वागत छ। N5 को सम्पूर्ण खान्जीहरूको भिडियो लिएर आएको छु। सुरु गरौँ। यो भर्खरै आएको यो के को खान्जी हो त? हितो, जिन र निन भन्ने अर्थमा आउँछ है त। यो चाहिँ यसको सम्झिने तरिका, यो मान्छे भयो, हिँडेको मान्छे, र चाहिँ यो यसरी बनेको रहेछ है त हितो। यसको अब सेन्टेन्सहरू बनाऊ। हितो कोको वा हितो गा ओइ देस्ने, कोको वा हितो गा ओइ देस्ने भनेको चाहिँ यहाँ धेरै मानिसहरू छन् भनेको है त। त्यसपछि अब नागरिक भन्ने अर्थमा आउने भयो नेपारुजिन। नेपारुजिनको वाक्य बनाऊ। सोनो हितो वा नेपारुजिन देश। सोनो हितो वा नेपारुजिन देश भनेको चाहिँ त्यो मान्छे नेपाली नागरिक हो भनेको है त। यो सान निनमा जाउँ है त। सान निन भने चाहिँ तीनजना भन्ने अर्थ लाग्ने भयो। कोदोमोगा सान निन इमास, सान निन इमास, कोदोमोगा सान निन इमास भनेको चाहिँ बच्चाहरू तीनजना छन् भनेको है त। अर्कोमा जाउँ। हेर्नुहोस् है, यो के को खान्जी हो त? यो डेको खान्जी है, निचीको खान्जी। के केमा जोडिएर आउँदो रहेछ हेरौँ। यो हि दिनमा नै आउने भयो। खा भनेको चाहिँ यो गतेहरूमा आउने भयो। निची भनेको दिन भयो र चाहिँ बी, बी पनि दिनमै आउने भयो है त। यसरी बनेको रहेछ है त। यो निचीको खान्जी चाहिँ घामबाट बनेको रहेछ, तपाईहरुलाई सम्झिनको लागि सजिलोको लागि है। अब सोनो हि, हिबाट वाक्य बनाऊ। सुमिमासेन सोनो हि वा इसोगासी देश। सोनो हि वा इसोगासी देश भनेको चाहिँ एक्सक्युज मी, यो दिन चाहिँ व्यस्त छु भनेको है त। यो दिन म व्यस्त हुन्छु भनेको। अर्कोमा जाउँ। अब यस्तो मिखा, मिखामा लाग्ने भयो है त यो खा। यो गतेहरूमा क्यो वा मिखा देश भनेको चाहिँ आज 3 गते हो भनेको है त। अर्को जिउगो निची, 10 गते पछाडि चाहिँ निची जोडिएर आउने गर्छ। आसिता वा जिउगो निची देश, भोलि चाहिँ 15 गते हो, जिउगो निची 15 गते हो भनेको है त। अब यौबी बारमा पनि आउने भयो। यो निची भयो, यो निची सेम भयो, यौ र बी, यसको अर्थ चाहिँ निची पनि लाग्ने भयो, बी पनि लाग्ने भयो है त। निची यौबी, निची यौबी वा यासुमी देश, निची यौबी चाहिँ बिदा छ है त। आइतबार बिदा हो भनेको। अर्को खान्जीमा जाउँ। यो के को खान्जी हो त हेरौँ है। यो चाहिँ हितोचु अथवा इचीको खान्जी है त, एक भन्ने अर्थमा आउने भयो। यो एउटा मात्रै औँला छ है, हेर्नुहोस् है, यो सम्झिनका लागि चाहिँ ठ्याक्कै एउटा धर्का मात्रै छ, सजिलो छ। हितोचु, हितोचुको वाक्य बनाऊ है त। सुमिमासेन कोरे ओ हितोचु कुदासाई। एक्सक्युज मी, यो एउटा दिनुहोस् भन्दा चाहिँ सुमिमासेन सोरे ओ हितोचु कुदासाई भन्नु पर्यो है त। हितोचु भनेको एउटा। अब यो इची र निनको खान्जी आयो भने चाहिँ हितोरी हुन्छ है। हितोरी भनेको एक्लै। हितोरी दे कोनबिनी नि इकिमास, एक्लै चाहिँ कोनबिनीमा गएँ, यो सुविधा स्टोर सामानहरू पाउने ठाउँमा गएँ भनेको है त, जान्छु भनेको। अर्को छ अब यसलाई चाहिँ यो इची र निचीको खान्जी भएपछि चाहिँ चुइताची भन्ने हुन्छ है त। चुइताची, चुइताची भन्ने अर्थ लाग्छ। टोक्यो नि चुइताची सुमिमासिता, टोकियोमा एक दिन बसेँ भनेको है त। टोकियो एक दिन बसेँ भनेको। अर्को छ इची र पुन, पुन फुनमा चाहिँ यो जोडिएर आउने गर्छ। जस्तो इपुन भनेको चाहिँ 1 मिनेट। कोको खारा होतेरु मादे इपुन देश, यहाँबाट चाहिँ होटेलसम्म 1 मिनेट लाग्छ भनेको है त। अर्को खान्जीमा जाउँ। यो दुईटा धर्का भएको चाहिँ निचीको खान्जी हो। यो पनि इची जस्तै ठाउँमै लाग्ने गर्छ। जस्तो यसलाई फुचुखा भनिन्छ, फुचुखा र नि है त। यो दुईवटा औँला, दुईटा धर्का मात्रै हुन्छ यो चाहिँ। अब फुताचु, फुताचुको सेन्टेन्स बनाऊ। कोही हो फुताचु कुदासाई, दुईवटा कफी दिनुहोस् भनेको है त। कफी दुईवटा दिनुहोस् भनेको हो। फुचुखाको बनाऊ है त हामी। फुचुखा पारिनी फुचुखा इमासिता, पेरिसमा 2 दिन थिएँ भनेको अथवा 2 दिन बसेँ भनेको है त। अर्को भनेको छ फुतारी, फुतारी, फुतारी दे इकिमास, फुतारी दे इकिमास भनेको दुईजना भएर सँगै जान्छौँ भन्ने अर्थ लागेको है। यो चाहिँ दुईजना जान्छौँ। अब निजी खान, निजी खान भनेको चाहिँ 2 घन्टा है त। निजी खान, निजी खान टेनिसु ओ सीमासिता, 2 घन्टा टेनिस खेलेँ भनेको है यो चाहिँ। अर्को खान्जीमा जाउँ। यो चाहिँ 3वटा धर्का भनेपछि तपाईहरुले बुझिहाल्नुभयो होला सानको है, सान अथवा मिचु अथवा मिखामा नि आउँछ है त यो चाहिँ सान। मिचु, मिचुको सेन्टेन्स बनाऊ। हानबागु हो मिचु तो पोतेतो हो फुताचु कुदासाई। हानबागु हो मिचु तो पोतेतो हो फुताचु कुदासाई भनेको चाहिँ यो ह्यामबर्गर, ह्यामबर्गर भन्ने हुन्छ। यो बर्गरको एक किसिमको बर्गर हो। बर्गर 3वटा र आलु 2वटा दिनुहोस् भनेको है। अब मिखाको सेन्टेन्स बनाऊ। मिखानी रोन्दोन्नी इकिमास, 3 गते लन्डन जान्छु भनेको है त। अर्कोमा जाउँ सान्निन, सान्निन भनेको खाजोको वा सान्निन देश भनेको चाहिँ परिवारमा 3 जना छौँ भनेको है त। परिवारको सदस्य 3 जना छौँ भनेको सान्निन है। अब अर्कोमा जाउँ। यो 4वटा कोठा भएको छ, पक्कै पनि हेर्दा पनि 4 जस्तो छ है त यो हो। यो भनेको चाहिँ योन अथवा सी, योन, यो, योचु, योखा जस्ता शब्दहरूमा चाहिँ यो जोडिएर आउँछ है त। सम्झिनको लागि यो 4वटा कोठा सम्झिने है, यसको 4 कोण छ नि, त्यही सम्झिने। अब योचुको सेन्टेन्स बनाऊ। कोनो पान ओ योचु कुदासाई भनेको चाहिँ यो रोटी चाहिँ 4वटा दिनुहोस् भनेको है त। अब योखा भनेको 4 गते अथवा 4 दिन है। कानादानी योखा इमास भनेको चाहिँ क्यानाडा 4 गते हुन्छु अथवा 4 दिन चाहिँ क्यानाडामा थिएँ भनेको है त। योन खाई, यो चाहिँ पटक भन्दाखेरिमा पनि यो आयो है त, योन भएर आयो यो चाहिँ। टोकियो नि योन खाई किमासिता भनेको चाहिँ टोकियो 4 पटक गएँ भनेको है त। अर्को अब सिगाचु, ए त्यही योनलाई सी भनिन्छ, सी अथवा योन गाचुसँग जोडिएर आउँदा चाहिँ सिगाचु भएर आउँछ है त। के वा सिगाचु, यसलाई के भनेर पढ्ने? योखा भनेर पढ्ने है त। योखा देश, के वा सिगाचु योखा देश भनेको चाहिँ आज चाहिँ 4 महिनाको 4 गते हो भनेको है त। अर्कोमा जाउँ।
यो हेर्नुहोस् है, 1 2 3 4 5, पाँचवटा धर्का छ है त। यो चाहिँ इचुचु अथवा इचुखा र गो भन्ने अर्थमा आउँछ। यसको सम्झिनका लागि चाहिँ झन्डै पाँचै जस्तो छ है त यो घुमाएर हेर्ने हो भनेदेखि। अब इचुचुको सेन्टेन्स बनाऊ। चिजु बागा हो इचुचु कुदासाई भनेको चाहिँ यो चिज बर्गर 5वटा दिनुहोस् भनेको है त। अर्को छ इचुखा सानफ्रान्सिस्को नि, यसलाई के भन्ने? इचुखा भन्ने है, गोनिन होइन है, यसलाई चाहिँ इचुखा, इचुखा इमास। सानफ्रान्सिस्को नि इचुखा इमास भनेको चाहिँ यो सन फ्रान्सिस्कोमा 5 दिन बसेँ भनेको है त, बस्छु भनेको। अब गोनिन, गोनिन्दे क्याम्पुनी इकिमास, 5 जना क्याम्पमा जान्छौँ भनेको है। अब अर्कोमा जाउँ। यो के को खान्जी होला हेर्नुहोस् तपाईँहरूले है। यो चाहिँ रोकु अथवा मुचुको खान्जी है त। यो रोकु यहाँ कतिवटा भाँडा छ? 6वटा नै छ है त। यस्तो खान्जी आयो भने चाहिँ रोकुको खान्जी रहेछ, 6को खान्जी रहेछ भनेर बुझ्नुपर्छ है। मुचुको सेन्टेन्स बनाऊ। बिरुओ मुचु कुदासाई भनेको चाहिँ बियर 6वटा दिनुहोस् भनेको है त। अब मुइखा गतेमा आउँदा चाहिँ यो मुइखा हुन्छ है। इन्दोनी मुइखा इमासिता भनेको चाहिँ इन्डियामा 5 दिन बसेँ अथवा 5 दिनसम्म चाहिँ म इन्डियामा थिएँ भनेको है त। त्यसपछि रोकुनिन, रोकुनिन भने चाहिँ छजना भयो। खाजोकुवा रोकुनिन इमास, परिवारमा चाहिँ 5 जना छौँ, 6 जना है, यहाँनिर 5 भएछ, 6 जना छौँ। अब अर्कोमा जाउँ। हेर्नुहोस् है, यो ठ्याक्कै यो उल्टो 7 जस्तो छ है। यो चाहिँ नानाको खान्जी है, नाना सिची अथवा नानाछु, नानो खा यस्ता अर्थमा आउँछ यो जोडिएर। हेर्नुहोस् त यहाँ यो नानाको खान्जी भयो, यो 7 भयो, 7 लगभग 7 को ठ्याक्कै उल्टो है त। अब नानाचुको सेन्टेन्स बनाऊ। रिङ्गो ओ नानाचु कुदासाई भनेको चाहिँ स्याउ 7वटा दिनुहोस् भनेको है त। अब यो चाहिँ नाना खाई, नाना खाई है त। यो च्यु गोकुनी नाना खाई किमासिता भनेको चिन चाहिँ 7 पटक गएँ भनेको है। अब नानो खाएको बनाऊ। यो सिची र निचीको खान्जी मिलेर नानो खा भयो। नानो खा वा निची यो विदेश 7 गते आइतबार हो भनेको है त यो। अब सिचिनिन, खाजोकुवा सिचिनिन देश, परिवारमा 7 जना छौँ भन्ने अर्थ लाग्छ यसको। अर्को खान्जीमा जाउँ। हेर्नुहोस् है, यो चाहिँ हा हा है, यो हा जस्तै छ नि, हाच्छीको खान्जी, याच्चु अथवा हाचीको खान्जी है यो हाची। हेर्नुहोस् त, यस्तो घुमेको हाची है यो याच्चु। सेन्टेन्स बनाऊ। कोनो रिङ्गो ओ याच्चु कुदासाई, यो स्याउ चाहिँ 8वटा दिनुहोस् भनेको है त। अब योखा, अघि 4 गतेमा यौखा हुन्थ्यो भने यो चाहिँ यौखा है त, यौखा चाहिँ हो यो। 8 गतेलाई यौखा भनिन्छ। सिङ्गापुरुनी योखा इमासिता, सिङ्गापुरुनी योखा इमासिता भनेको चाहिँ सिङ्गापुरमा 8 दिन थिएँ भनेको है त। अब हाचिनिन, हाचिनिन भनेको 8 जना। खाजोकुवा हाचिनिन इमास भनेको चाहिँ परिवारमा 8 जना छौँ भनेको है। अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला यसो गेस गर्नुहोस् है त। यो चाहिँ भनेको क्युको खान्जी है, नो क्यु अथवा कोकोनोचु, कोकोनोखा, कु जस्ता यो चाहिँ सेन्टेन्स अनुसार जोडिएर आउने गर्छ है त। अब यहाँ हेरौँ, यहाँ चाहिँ क्युको खान्जी छ है त, यस्तो घुमे जस्तो बल्छी यस्तो छ है। कोकोनोचु, कोही ओ कोकोनोचु कुदासाई भनेको चाहिँ कफी 9वटा दिनुहोस् भनेको है त। अब कोकोनोखा इतारियानी कोकोनोखा इमासिता, इतारियानी कोकोनोखा इमासिता भनेको चाहिँ इटालीमा 9 दिन थिएँ भनेको है त। अर्को छ क्युनिन, क्युनिन भनेको 9 जना। खाजोकुवा क्युनिन इमास, परिवार चाहिँ 9 जना छौँ भनेको। अर्को रहेको छ कुगाचु है त। यो चाहिँ क्युगाचु होइन, गाचुसँग जोडेर आउँदा चाहिँ कु भन्ने प्रोनाउन्स हुन्छ। कुगाचु, क्यौवा, कुगाचु, कुगाचु। अनि यसलाई के भन्ने फेरि कोकोनोखा भन्ने, कोकोनोखा, क्यु निची भन्न पाइँदैन, कोकोनोखा देश भन्ने है त। क्यौवा कुगाचु कोकोनोखा देश। अब यो प्लसको खान्जी छ है, हेर्नुहोस् है यो के को रहेछ। यो चाहिँ जिउको खान्जी, जिउ अथवा तो, तो भनिन्छ नि, तोखा, तो त्यसको खान्जी हो। हेर्नुहोस् है त, यो प्लस थियो नि, यसैलाई इन्टु गरेपछि एक्सको मान कति हुन्छ? 10 हुन्छ नि। हो त्यस्तै हो है त, यो चाहिँ एक्स भनेको 10। तोखा, तोखाको सेन्टेन्स बनाऊ। ओसुतोरारियानी तोखा इमासिता भनेको चाहिँ अस्ट्रेलियामा 10 दिन थिएँ। अर्को छ तोखा वा तान्ज्यू विदेश भनेको चाहिँ 10 गते चाहिँ जन्मदिन हो भनेको है त। जिउनिन, जिउनिन भनेको खाजोकुवा जिउनिन देश, परिवारमा 10 जना छौँ भनेको यो चाहिँ। यो के को खान्जी हो हेर्नुहोस् त। यो चाहिँ गेचुको खान्जी हो, महिनाको खान्जी हो। यो चुकी भन्ने एउटा मुन, चन्द्रमा भन्ने अर्थ पनि लाग्छ। चुकी, गेचु, गाचु भन्ने अर्थ लाग्छ है त। यो सम्झनको लागि चाहिँ चन्द्रमा जस्तै नै छ है त, आधा कटेको हल्का कर्भ भएको, यो मेमोरी हिन्टको लागि भयो। चुकी, चुकी चन्द्रमा भन्ने अर्थबाट चाहिँ यसको सेन्टेन्स बनाऊ। चुकीगा तोतेमो किरै देश, चुकीगा तोतेमो किरै देश भनेको चाहिँ चन्द्रमा धेरै राम्रो छ भनेको, चन्द्रमा साँच्चीकै राम्रो हुन्छ नि है। अर्को गेचु यौबी भनेको सोमबार, गेचु यौबी, गेचु यौबी नि कानादानी इकिमास, सोमबार चाहिँ क्यानाडा जान्छु भनेको है त। अर्को यो इचीको खान्जी हो, हामीले पढिसकेको छौँ अगाडि नै। इक्खा गेचु भयो है त। इक्खा गेचु भने चाहिँ एक महिना भन्ने अर्थ भयो है त। दोइचु नि इक्खा इमासिता, दोइचु भनेको जर्मन, जर्मनीमा एक महिना बसे अथवा एक महिना म त्यहीँ थिएँ भनेको है। अर्को सिगाचु, सिगाचु भनेको कुन महिना हो? जनवरी, फेब्रुअरी, मार्च, अप्रिल है त, यसरी हुन्छ। सिगाचु, सिगाचु योक्खा भनेर पढ्ने। यो चाहिँ सिगाचु भयो अगाडिको, पछाडिको चाहिँ योक्खा। सिगाचु योक्खानी टोकियोनी इकिमासिता। 4 महिनाको 4 गते टोकियो गएँ भनेको है। यो चाहिँ यसको अर्थ। अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त, यो के खान्जी हो? यो चाहिँ आगोको खान्जी है। हि आगो खान्जी अथवा खायो उबी भन्ने अर्थ पनि आउने भयो। आगो है त। यो कसरी आगोको खान्जी बनेको रहेछ यहाँ हेर्नुहोस्, मेमोरी हिन्टको लागि, सम्झिनको लागि। अब हिको चाहिँ सेन्टेन्स बनाऊ। हि वा आबुनाई देश। आबुनाई भनेको डर लाग्दो है त। हि वा आबुनाई देश भनेको चाहिँ आगो डरलाग्दो हुन्छ हो, आगो डरलाग्दो नै हुन्छ है त। अब खायोबी, खायोबी जिउ सान निची, यो अगाडि नै हामीले पढिसकेका छौँ खान्जी। यो जिउको खान्जी, यो सानको खान्जी र यो निचीको खान्जी है। जिउ सान निची भनेको 13 गते। जिउ सान निची वा खायोबी देश, 13 गते मङ्गलबार हो भनेको है यसको अर्थ चाहिँ। अब अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त, यो के को खान्जी हो? यो पानीको खान्जी है। मिजु, मिजु अथवा सुयोबी। हेर्नु त है, यो चाहिँ पानी उछिटिए जस्तो हो यो, त्यही भनेर सम्झिनु होला यो छेउछेउको मिजुको खान्जी। सुङनासेन मिजु ओ कुदासाई, एक्सक्युज मी पानी दिनुहोस् भनेको है त। एक्सक्युज मी पानी दिनुहोस्। सुमिमासेन मिजु ओ कुदासाई है। अर्कोमा जाउँ। यो चाहिँ सुयोबी है त, सुयोबी मिजुमा स्विमिङ गर्ने सुयोबी है। सुयोबी सेन्टेन्स बनाऊ। यो के हो? 5 गते है। 5 गतेलाई योखा भनिन्छ, ए इचुखा भनिन्छ है, सरी इचुखा। इचुखा वा, इचुखा वा के हो यो? पानीको खान्जी है। मिजु, मिजु। तर यहाँ मिजु योबी भन्न मिल्यो त? मिलेन नि, सुयोबी भन्नु पर्यो। इचुखा वा सुयोबी देश, 5 गते बुधबार हो भनेको है। अब अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त, यो के को खान्जी हो? रुखको खान्जी है। यो रुख, रुख, रुखको खान्जी हो। बारमा चाहिँ मोकु भएर आउँछ है यो, कि र मोकु, कि र मोकु है त। ए यो रुखै जस्तो छ नि, ठ्याक्कै रुखको हाँगा भयो, यो ठाडो रुखको मूल भयो भने यो हाँगाहरू। कि किन उएनी तोरिगा ताकुसा नारीमास भनेको चाहिँ रुखको माथि चराहरू धेरै छन् भनेको है। अब मोकुयोबीबाट जाउँ। यो सान हो र यो निची हो। सान र निचीलाई के भनिन्छ? मिखा भनिन्छ है त, मिखा। मिखा वा मोकुयोबी देश, मिखा वा मोकुयोबी देश, 3 गते बिहिबार हो भनेको। अब अर्को खान्जीमा जाउँ। हेर्नु त, यो के को खान्जी हो? यो चाहिँ सुनको खान्जी है, किन, किन, किनको खान्जी अथवा चाहिँ ओखाने पैसा हुन्छ नि, खाने पैसा, त्यसको खान्जी है यो। अब ओखानेबाट बनाउँ है त पहिला। सुमिमासेन ओखाने ओ खासिते कुदासाई, एक्सक्युज मी पैसा सापट्टि दिनुहोस् भनेको है। अब किन, कोरेवा किन्नो नेकुरे सुदेश, यो चाहिँ सुनको नेक्लेस हो भन्दाखेरि कोरेवा किन्नो नेकुरे सुदेश भन्न पर्यो। अब किन्योबीमा जाउँ है त। किन्योबी आरुबाइतो वा, यो के योबी हो? यो आगोको खान्जी खायोबी है, खायोबी। यो आगोको खान्जी हो, यसलाई चाहिँ हि र खा भनेर पढिन्छ। आरुबाइतो वा खायोबितो किन्योबी देश भनेको चाहिँ पार्ट टाइम काम मङ्गलबार र शुक्रबार हुन्छ, गर्छु भनेको है त। अब अर्को खान्जीमा जाउँ।
हेर्नुहोस् है, यो चाहिँ ठ्याक्कै प्लस मात्रै भएको भएदेखि के को खान्जी हुन्थ्यो? जिउको 10को खान्जी हुन्थ्यो। तल एउटा ड्यास थपेपछि चाहिँ यो चुचीको खान्जी हुन्छ है। दो चुची भनेको माटो, दो भनेको दोयोबी शनिबारको दो। यो सम्झिनको लागि भयो, यो मेमोरी हिन्टको लागि। अब चुची, चुची कोनो चुची वा खाताइ देश। खाताइ भनेको के हो सम्झिनु त? खाताइ भनेको कडा है त। यो माटो कडा छ भनेको है। अब दोयोबीबाट जाउँ सेन्टेन्समा। दोयोबी, दोयोबी है, दोयोबी नि टेनिस हो सिमास, शनिबार टेनिस खेल्छु भनेको है त यो चाहिँ। अब अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला हेर्नुहोस् त। यो चाहिँ ह्याकुको खान्जी है, 100 ह्याकु, ह्याकु, ह्याकु कसरी बनेको रहेछ? यो चाहिँ टर्न हुँदै हुँदै 100 भएको रहेछ, 100 जस्तै छन्। ह्याकुएन, ह्याकुएन, ह्याकुएन स्योप्पु वा दोकोनी आरिमासका। ह्याकुएन स्योप्पु वा दोकोनी आरिमासका भनेको चाहिँ 100 एनको सप चाहिँ कहाँ छ, यो सम्पूर्ण सामानहरूको मूल्य 100 पर्ने पसल चाहिँ कहाँ छ भनेको है। अब यो के को खान्जी हो हेर्नुहोस् त, 100 पछि 1000को खान्जी है त। यो सेनको खान्जी, सेन सम्झिनलाई यसरी सम्झिनुहोस् है त। अब सेन एन, सेन एनको सेन्टेन्स बनाऊ। आनो रेसुतोरान्नो रान्ची वा सेन एन देश। के भनेको रहेछ यसले? आनो रेसुतोरान्नो रान्ची वा सेन एन देश भनेको चाहिँ त्यो रेस्टुरेन्टको लन्च 1000 एन हो। त्यो रेस्टुरेन्टमा चाहिँ लन्चको लागि 1000 रुपियाँ तिर्नुपर्ने रहेछ है। अर्को खान्जीमा जाउँ। हेर्नु त यो के को खान्जी हो? यो मानको खान्जी है, यो मान। हेर्नु त मान कसरी बनेको रहेछ। मान्छेले यसरी एक्सन गर्यो भने मान बन्ने रहेछ है त। मान पाएपछि यसरी खुसी हुँदो रहेछ भनेर सम्झिनु होला। सान मान एन, कोनो बागुवा सान मान एन देश, कोनो बागुवा सान मान एन देश। यो ब्याग चाहिँ 3000 एनको हो, 3000 मूल्य पर्ने हो भनेको है। अब यो हेर्नुहोस्, यो के को खान्जी होला? यो पैसा खान्जी, जापानिज पैसा एनको खान्जी है। यो चाहिँ एन, एन, ए यो चाहिँ एनको सिम्बल भयो, यो चाहिँ एनको खान्जी है त। यहाँको एनबाट सेन्टेन्स बनाऊ। कोरेवा मिचु दे यहाँको हेम देश भनेको छ है त। यो तिनवटाको चाहिँ 100 रुपियाँ हो भनेको है त। कोरेवा मिचु दे यहाँको हेम देश। अब अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त यो के को खान्जी हो? सबैभन्दा धेरै प्रयोग हुने, यो चाहिँ धेरै नै मोस्टली युज हुने इकिमासको खान्जी है त। यो भबको इकिमास अथवा कौ, यो कौ चाहिँ प्रिफिक्समा जोडिएर आउँछ। इकिमासको यो सम्झिने तरिका बाटै बाटो गइन्छ नि, डिरेक्सनहरू देखाइरहेको छ। इकिमास झन्डै उस्तै उस्तै हुन्छ, बिचमा ग्याप, यहाँ पनि बिचमा ग्याप। इकिमासको सेन्टेन्स बनाऊ। इस्योनी रेसुतोरान्नी इकिमास, इस्योनी रेसुतोरान्नी इकिमास भनेको चाहिँ सँगै रेस्टुरेन्ट जान्छौँ भनेको है। अब यो चाहिँ गिन्कौमा जोडियो है, यो कौ थियो नि, अर्को रियोकौमा पनि यही जोडिन्छ है। गिन्कौ, कोरेखारा गिन्कौनी इकिमास, कोरेखारा गिन्कौनी इकिमास भनेको अबबाट बैंक जान्छु भनेको है त यो। अब रियोकौसिमास भनेको भ्रमण गर्नु, घुम्नु है त। योरोप्पा, योरोप्पा भनेको युरोप भयो, योरोप्पाए रियोक्यो सिताई देश भनेको चाहिँ युरोप घुम्न अथवा भ्रमण गर्न मन छ भनेको है। अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त, यो पनि धेरै युज हुने किमासको खान्जी हो यो, अथवा राई, राई भन्ने अर्थमा नि आउँछ है, आउने, जस्तो राइनेन राइगाचु जस्तोमा आउँछ है त। यो सम्झिने तरिका हेर्नुहोस् है, यो मेमोरी हिन्ट। अब किमास, यो के को खान्जी भनेर पढेको थियौँ अघि हामीले, रोकु खान्जी है, रोकु। तलको दुईटा मात्रै ड्यास हुन्थ्यो भनेदेखि यो हाँचीको खान्जी हुन्थ्यो, माथि यसरी छाना भएपछि चाहिँ यो रोकुको खान्जी भयो। रोकु गाचुनी अमेरिका खारा टोकियो नि किमासिता है, रोकु गाचुनी अमेरिका खारा टोकियो नि किमासिता, 6 महिनामा अमेरिकाबाट टोकियो आए भन्दैछ है। 6 महिना, यो चाहिँ जनवरी फेब्रुअरीको 6 महिना है त। अब राइगेचु, राइगेचु भनेको आउने महिना। राइगेचु हितोरिदे कानाडानी इकिमास, आउने महिना एक्लै क्यानाडा जान्छु भनेको है त। अब अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला हेर्नुहोस् त, अघि हामीले पढेको थियौँ नि, रुखको खान्जी हो यो है। यो चाहिँ एउटा ड्यास भयो है, यो चाहिँ रुखको मुनि चाहिँ मान्छे है, यो रुखको खान्जी भयो। यो रुखको छेउमा चाहिँ शीतलमा आराम गरेर बसेको छ है त। यासुमी, यासुमी मास, सुकोसी यासुमी मास्यौ, सुकोसी यासुमी मास्यौ भनेको एकैछिन आराम गरौँ भनेको हो है। त्यसैको अर्को छ मिखा खारा नानोखा मादे, मिखा खारा नानोखा मादे यासुमी देश। 3 गतेदेखि 7 गतेसम्म चाहिँ बिदा छ भनेको है त। यासुमीको अर्थ चाहिँ एउटा आराम गरौँ, आराम गर्नु भन्ने पनि लाग्ने भयो। अर्को चाहिँ बिदा छ अथवा बिदा लिनु जस्ता शब्द जस्ता अर्थ पनि लाग्छ है त। 3 गतेबाट 7 गतेसम्म बिदा छ। अर्को हेरौँ यासुमीकै है त। अब चाहिँ यासुमिनी ओसुतोरारियानी इकिमास, बिदामा अस्ट्रेलिया जान्छु भनेको है। अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला हेर्नु त, यो चाहिँ निमासको खान्जी है। निमास, नियमास, मिसेमास, केन, केन जस्तो आफ्नो विचारहरू हुन्छ नि, इकेनहरू, सिकेन एक्जामहरू, त्यस्तोमा चाहिँ यो प्रिफिक्सको रूपमा जोडिएर आउँछ है। मिमास, मिमास भनेको हेर्नु भइहाल्यो। मिएमास भनेको यहाँबाट कुनै टाढाको ठाउँ देखिनु, जस्तै हिमालहरू देखिन्छ भन्दाखेरि चाहिँ मिएमास हुन्छ भने मिसेमास भनेको यो सामान देखाइदिनुहोस् भन्दाखेरि चाहिँ मिसेमासको प्रयोग हुन्छ है त। खान्जी चाहिँ एउटै हुन्छ। यो मिमासको मेमोरी हिन्ट भयो, हेर्ने, आँखाले हेर्ने। मिमासबाट सेन्टेन्स बनाऊ। तेरेबिदे सोनो न्युस हो मिमासिता, टेलिभिजनबाट त्यो न्युज हेरेँ भनेको है। अब मिएमास, मिएमास भनेको देखिनु हो। कोकोखारा टोक्यो तावागा मिएमास भनेको चाहिँ यहाँबाट टोकियो टावर देखिन्छ, जस्तो घरको ढोकाबाट हेर्दा टोकियो टावर देखिन्छ भन्दाखेरि चाहिँ मिएमासको युज गर्नु पर्यो है त। अर्को हो मिसेमास। मेन्यु हो मिसेते कुदासाई, मेन्यु देखाइदिनुहोस् भनेको है। अब इकेन, इकेन भनेको विचार। मिना सानो इकेन हो किकिताई देश, सबैजनाको विचार चाहिँ सुन्न मन छ भनेको है। यो के को खान्जी हो हेर्नुहोस् त। यो चाहिँ इमा अहिलेको खान्जी हुन्छ है। यो चाहिँ कोन, यो चाहिँ जोडिएर आउँदाखेरि चाहिँ कोन भनेर आउँछ। यो सम्झिनको लागि, मेमोरी हिन्टको लागि भयो यो। घडी हेर्नुहोस् त अहिले कति बजेको छ, क्यौ इमा है यो चाहिँ।
इमा यसको सेन्टेन्स मेकिङमा जाउँ। इमा वा भिडियो मितेइमास, अहिले भिडियो हेर्दैछु। त्यसै गरी अर्को यो अब गेचुसँग जोडिएर आउँदाखेरि के हुन्छ, यो चाहिँ कोन गेचु हुन्छ है त। कोन गेचु यो महिना, कोन गेचु, कोन गेचु नो, यसलाई के भन्ने, यसलाई तोखा भन्छ है, 10 गते। कोन गेचु नो तोखा नि तौक्यौ नि किमासिता, यो महिनाको 10 गते टोकियो आएँ है त। यसको अर्थ चाहिँ अर्को इमा र निचीसँग जोडिएर आउँदाखेरि चाहिँ यो क्यौ हुन्छ। क्यौ न रेसुन वा ओमोसिरो खात्ता देश, आजको लेसन रमाइलो थियो भनेको है त। अब अर्को खान्जीमा जाउँ हामी। यो के को खान्जी होला हेर्नुहोस् त, यो चाहिँ ओ कि है, ठुलोको खान्जी। अरू शब्दहरूसँग जोडिएर आउँदाखेरि चाहिँ यो दाई अथवा ताई भएर आउँछ है त। सफिक्स प्रिफिक्समा आउँदाखेरि यसको मेमोरी हिन्टको लागि यो ठुलो बढी छ नि, हो त्यस्तै नै छ झन्डै झन्डै। यसरी चाहिँ सम्झिनु पर्ने हुन्छ है। ओ कि यसको सेन्टेन्स मेकिङमा जाउँ। ओकी किगा आरिमास, ओकी किगा आरिमास भनेको ठुलो रुख छ भनेको। अब यो दाइगाकु है त, दाइगाकु भनेको हाई लेभलको अध्ययन गर्ने क्षेत्र स्कुल हो नि त, त्यही भएर दाई है यो ओकीको दाई, दाइगाकु। इगिरिसुनो दाइगाकु नि इकिताई देश, युकेको युनिभर्सिटी जान मन छ है। अब यो चाहिँ ताई भएर आउँछ है। ताइसेचु भनेको इम्पोर्टेन्ट। कोरेवा ताइसेचुना डेता देश भनेको यो चाहिँ महत्त्वपूर्ण डाटा हो भनेको। अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला हेर्नुहोस् त, यो चाहिँ सानो है, यो चाहिँ ठ्याक्कै विपरीत ओकीको उल्टो चिसाई है, चिसाई को अथवा स्यौ भन्ने अर्थमा नै आउँछ यो शब्द अनुसार। चिसाई है, साना साना। चिसाईको वाक्य बनाऊ। आनो चिसाई काप्पु वा गो ह्याकु एन है, यसलाई पढ्ने तरिका गो ह्याकु एन देश। यो सानो कपको मूल्य चाहिँ 500 एन हो भनेको यो चाहिँ। अर्को कोतोरी, कोतोरी भनेको सानो चरा भनेको है यो। किन उयो नि कोतोरीगा इमास, रुखको माथि सानो चरा छ। त्यसै गरी अर्कोमा जाउँ। यो चाहिँ सेउगाको, सेउगाको भनेपछि यो चाहिँ प्राथमिक विद्यालय, आधारभूत विद्यालय भन्छ। सेउगाको, च्यौगाको, कौको हुँदै दाइगाको हुन्छ। आरेवा सेउगाको देश, आरेवा सेउगाको देश हो, त्यो चाहिँ प्राथमिक विद्यालय हो। यो के को खान्जी होला हेर्नुहोस् त, यो निगीतिर भएको सानो ड्यास भएको यो चाहिँ उयोको खान्जी है, उये अथवा जेउजुमा जोडिएर आउँदाखेरि चाहिँ यो जेउ है त, जेउजुको जेउ उये। मादोनो उये नि तोकेगा आरिमास, झ्यालको माथि चाहिँ घडी छ भनेको है। अब जेउजुमा जाउँ। आनहितो वा गोरुफु गा जेउजु देश, गोरुफु है गल्फ, त्यो मान्छे गल्फमा ट्यालेन्ट छ, गल्फ खेल्न चाहिँ एकदम सिपालु छ भनेको है त। अब अर्कोमा जाउँ। यो चाहिँ ठ्याक्कै उल्टो है, यो उयोको उल्टो हो, तलतिर फर्केको सीता हो यो। अन्त यहाँनिर यो राउन्ड टेबलको मुनि चाहिँ बिरालो छ है त, यसरी सम्झिने। सेन्टेन्स मेकिङमा जाउँ। टेबुरुनो सीतानी, टेबुरुनो सीतानी नेकोगा आरिमास, टेबुरुनो सीतानी नेकोगा आरिमास भनेको चाहिँ टेबलको मुनि बिरालो छ, यो सीताको खान्जी है त। कुचु सीता भनेको मोजा भयो। सोनो कुचु सीता ओ मिसेते कुदासाई, त्यो मोजा देखाइदिनुहोस् भनेको यो पसलमा गएर चाहिँ हामीले मागिन्छ नि, सोधिन्छ नि, त्यति बेला भन्ने गरिन्छ। यो हेर्नु त, यसरी यो चारवटा चार कुने कोठामा बिचबाट काटेको छ है। यो चाहिँ बिचकै खान्जी हो, नाखा, नाखा अथवा च्याउ पनि भनिन्छ। नाखाको सेन्टेन्समा जाउँ। पोकेत्तो चिउनी गो मान एन आरिमास, गोजीभित्र चाहिँ 5 मान एन छ भनेको है त। अब यो चाहिँ च्यु, च्यु र कुनीको खान्जी, च्यु र कुनीको खान्जी जोडेर आएपछि चाहिँ यो च्युगोकु हुन्छ। च्युगोकु भनेको चाहिँ चिन। च्युगोकुनी इकिताई देश, चिन जान मन छ भनेको है यसको अर्थ चाहिँ। अब यो चाहिँ भनेको मिगीको खान्जी है त, मिगी। हेर्नु त, यो घर यता मिगीतिर छ नि, सिधै अगाडि गएर क्रस रोड छ, क्रस रोडको राइटतिर चाहिँ घर छ है त मिगी। यो चाहिँ मिगीको सेन्टेन्समा जाउँ। मिगिनी मागात्ते कुदासाई भनेको दाहिनेतिर मोडिनुहोस् है त। अर्को जाउँ हिदारीको खान्जीमा। यो चाहिँ हिदारी हो, यो हिदारीतिर लेफ्टतिर देखाइरहेको छ नि, हिदारी भयो। हिदारी नि मागात्ते कुदासाई भनेको बायाँतिर मोडिनुहोस्। अर्को खान्जीमा जाउँ, यामा। यामाको खान्जीमा गएपछि यो चाहिँ यामा जस्तै नै छ है। यामाको खान्जी एकदमै सजिलो छ, यो पहाडको चुच्चो चुच्चो जस्तो छ, यहाँ पनि हेर्न सक्नुहुन्छ। यामा सेन्टेन्समा जाउँ। यो कोनगेचुको भयो, कोनगेचु नो यासुमिनी यामानी इकिमास, यो महिनाको बिदामा चाहिँ पहाड जान्छु है त। अब फुजी सान, यो सानको फुजी भनेको माउन्ट फुजी भइहाल्यो, जापानको माउन्टेन, त्यसको पछाडि जोडेर आउँदाखेरि पनि यसले चाहिँ सानको काम पनि गर्छ है। राइगेचु फुजी सान नि इकिताई इकिमास भनेको आउने महिना चाहिँ फुजी हिमाल फुजी माउन्टेन जान्छु भनेको है त। अर्कोमा जाउँ, यो खावा खोला जस्तै धर्का धर्का परेर बग्दै गरेको जस्तो पनि देखिन्छ यो खावा। किरैन खावा देश्ने, सुन्दर खोला छ है भनेको यो चाहिँ। त्यसै गरी अर्कोमा जाउँ, यो चाहिँ सिरोको खान्जी है, सिरो, सिरो र सिरोही नाउन र एडजेक्टिभ भएर आउँछ यो सिरोही सेतो, यसरी सम्झिने। सिरोही भनेको अब एडजेक्टिभमा चाहिँ सिरोही कोतो वा सानमान एन्देश, सेतो कोटको मूल्य चाहिँ 3 मान एन हो भनेको यो। त्यसै गरी सिरो, वातासी वा सिरोगा सुकी देश, मलाई सेतो मनपर्छ, यो चाहिँ नाउनमा हो। त्यसै गरी अर्को खान्जीमा जाउँ। यो चाहिँ के को खान्जी होला हेर्नु त। यो धर्का बिनाको हो भनेदेखि के हुन्थ्यो भने यो चाहिँ होनको खान्जी है त, होन, होन। यहाँ चाहिँ यो रुख भयो, रुखको तल एउटा ड्यास तानेपछि चाहिँ होन हुन्छ है। सजिलो छ यो सम्झिनको लागि। होनको सेन्टेन्समा जाउँ। कोनो होन वा यो के हो, यो सेन नि ह्याकु एन देश, यसरी पढ्ने। यो सेनको खान्जी, यो नि ह्याकु एन देश, सेन नि ह्याकु एन देश। यो किताबको मूल्य चाहिँ 1200 हो अथवा यो किताबको 1200 पर्छ भनेको है त। अब यो नि होन, नि होन। अब यो के को खान्जी हो, यो रोकुको खान्जी। रोकुगाचु नि इतारिया खारा, इतारिया खारा निहोन नि किमासिता, 6 महिनामा इटालीबाट जापान आए। यो जनवरी फेब्रुअरीको 6 महिना हो है यो चाहिँ। होन्स्या, अब यो होनको खान्जी भएपछि पछाडि स्या जोडिएर आउँदा होन स्या हुने भयो। होन स्यावा डोकोनी आरिमासका। होन स्या भनेको चाहिँ हेड अफिस है। हेड अफिस कहाँ छ भनेको यो। यो के होला हेर्नुहोस् त, यो चाहिँ कोदोमोको कोको खान्जी है। यो कोदोमोको को, कोदोमो। यो चाहिँ नानासाई भनेर पढ्ने, यसलाई सिचिसाई होइन, नानासाई नो कोदोमो वा हितोरी इमास। 7 वर्षको बच्चा एक्लै छ भनेको। अब यो कोदोमोताची चिल्ड्रेन भन्नेमा नै आउने भयो। कोदोमोताची वा खावानी इकिताई इकिमासिता। कोदोमोताची वा खावानी इकिमासिता भनेको चाहिँ बच्चाहरू केटाकेटीहरू चाहिँ खोलातिर गए भनेको है। अब अर्कोमा जाउँ। यो के को खान्जी होला हेर्नुहोस् त, पहाडै बोकेको छ नि। यो भनेको चाहिँ यो चाहिँ दानको खान्जी है त, दानसैको दान। हेर्नु त, पहाडै बोकेको छ, छोरा मान्छे बलियो हुन्छ नि दानसै होइन, त्यस्तै हो। ओतोको यहाँ के भएछ है, ओतोको हो यो, ओतोको अथवा दान हुन्छ। आनो ओतोको न हितो वा किमुरा सान्देश। त्यो केटा मान्छे चाहिँ किमुराजी हो। अब यो दानसै भयो, दानसै, दानसै न तोइरे वा मेगी देश। पुरुषको टोयलेट दाहिनेतिर छ है त। अब अर्को खान्जीमा जाउँ। यो चाहिँ ओन्नाको खान्जी है। ओन्ना, ओन्ना भन्नुपर्ने ओन आ भएछ है यहाँनिर, ओन्ना अथवा ज्यो, ज्योसैको ज्यो, ओन्ना। हेर्नु त ओन्ना जस्तै जस्तै छ नि, ओन्ना, ओन आ भएछ है यहाँ पनि। आनो ओन्नानो हितो वा फुरान्सु जिन्देश। त्यो केटी मान्छे फ्रान्सको नागरिक हो भनेको यो चाहिँ। त्यसै गरी दानसै, दानसै नो तोइरे वा हिदारी देश। महिलाको टोयलेट बायाँतिर छ है। अब यो के को खान्जी हो हेर्नु त, यो चिचीको खान्जी है, बुवाको खान्जी। चिची, ए जुङ्गा पाले जस्तो पनि देखिन्छ नि होइन। चिची वा फुरान्सुनी इमास। बुवा चाहिँ फ्रान्समा हुनुहुन्छ। अब ओतोसान नि आउने भयो। ओतोसान भनेको अरूको बुवा, सोमवान्स फादर। ओतोसान वा इचु निहोन्नी किमासिताका। तपाईँको बुवा कहिले जापान आउनुभयो है। त्यसै गरी अर्कोमा जाउँ। यो हाहाको खान्जी हो, हाहा हेर्नु त, हाहाको मेमोरी हिन्ट सम्झिने तरिका। हाहानो तान्जौबिनी पुरेजेन्तो आगेमासिता। आमाको जन्मदिनमा उपहार दिएँ भनेको है। अर्कोमा जाउँ। अब ओखा आसान, सोमवान्स मदर। ओखा आसान वा सेन्सै देशका। तपाईँको आमा शिक्षक हो भनेर सोद्धाखेरि यसरी प्रयोग गरिन्छ। हेर्नु त ल, यो के खान्जी हो? यो तोमोको खान्जी है, तोमोदाची भन्छ नि, तोमोदाची साथी भन्दाखेरि त्यो तोमोको मात्रै खान्जी हो। यो सम्झिनको लागि मेमोरी हिन्ट भयो। तोमोदाची, यसको सेन्टेन्स मेकिङमा जाउँ। यो क्यौको खान्जी है, हिमा र निची भएपछि क्यौ, क्यौ तोमोदाची नि मेरु सीमासिता। आज साथीलाई मेल गरेँ, यसको अर्थ चाहिँ आज साथीलाई मेल गरेँ भन्ने हुन्छ। अब अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला हेर्नुहोस् त, यो चाहिँ सफिक्समा प्रयोग हुन्छ धेरै जति। एउटा साकिनी पनि हुन्छ है, साकिनी र सेन। साकिनी भनेको चाहिँ अगाडि हो यो। यसको सेन्टेन्स बनाऊ। ओसाकिनी सिचुरेसिमास। ओसाकिनी सिचुरेसिमास भनेको चाहिँ कामबाट आफू अगाडि निस्किनु पर्दाखेरि भनिन्छ। कम्पनीमा सँगै काम गरिरहेको बेला अन्य कर्मचारीभन्दा आफू अगाडि निस्किनु पर्दा चाहिँ ओसाकी नि सिचुरेसिमास भनिन्छ। यो हामीले लेसनहरू पढ्दा पनि धेरै युज भइरहेको हुन्छ। अब सेनगेचु, सेनगेचु भनेको अघिल्लो महिना भयो। सेनगेचु तोमोदाची तो एइगा ओ मिमासिता। गत महिना चाहिँ साथीसँग फिल्म हेरेँ। अर्को खान्जीमा जाउँ। यो नामाको खान्जी भयो यो, अथवा सेन है, सेन, सेन्सेईको सेन। नामा भनेको चाहिँ र मेटेरियल अथवा काँचो भनौँ। नामानो साकानागा किराई देश, नामानो साकानागा किराई देश है, काँचो माछा मन पर्दैन यसको अर्थ। सेन्सेई, सेन्सेईको सेन्टेन्समा जाउँ। यामादा सेन्सेई वा तोतेमो यासासी देश। यामादा सेन्सेई चाहिँ, यामादा सर चाहिँ धेरै दयालु हुनुहुन्छ, माया गर्नुहुन्छ भनेको है यसको अर्थ। अब अर्को खान्जीमा जाउँ। हेर्नु त के को खान्जी हो यो? यो चाहिँ गाक्कुमा धेरै जति प्रयोग हुन्छ है। गाक्को, गाक्कुसै, यो मानाबिमास है, यी भएछ मानाबिमास हो यो। मानाबिमास, मानाबिमासको सेन्टेन्स बनाऊ। दोको दे नियोङ्गो मानाबिमासिताका, कहाँबाट जापानी भाषा सिक्नुभयो? यो चाहिँ मानाबिमास भनेको सिक्नु है त। अब गाकुसै, गाकुसै, वातासी वा गाकुसै देशकारा आमारी ओखानेगा आरिमासेन। यो भनेको चाहिँ म चाहिँ अहिले विद्यार्थी भएकोले त्यति धेरै पैसा छैन भनेको है। वातासी वा गाकुसै देशकारा आमारी ओखानेगा आरिमासेन। दाइगाकु, यो चाहिँ गाकुमा जोडिएर आयो, यो दाईको खान्जी भयो ओकीको। निहोन दाइगाकु नि इकिमासिता, जापानको विश्वविद्यालय गएँ, युनिभर्सिटी गएँ भनेको है त। अर्को खान्जीमा जाउँ। यो चाहिँ कौ, कौ है, यो गाक्कौको कौ, गाक्कौ। कोनो गाक्कौ वा आतारासी देश, यो स्कुल नयाँ छ भनेको है त। अब यो भनेको के हो? चिसाईको खान्जी है। स्यौ हुन्छ, स्यौ भन्ने अर्थमा आउँछ। स्यौ गाक्कौ, स्यौ गाक्कौ भनेको प्राथमिक विद्यालय भयो। उचिनो चिखाकुनी स्यौ गाक्कौ गा आरिमास, घरको नजिकै प्राथमिक विद्यालय छ भनेको है त यो। अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला हेर्नु त, यो चाहिँ वाटको खान्जी है, वाट, नान, नान अथवा नानी भन्ने अर्थमा आउँछ। नानी। यासुमी नो हि वा नियोसिमासका, बिदाको दिन के गर्नुहुन्छ भनेको यो। नान, नानमा जाउँ। कोरेवा नान देशका, सोरेवा नान देशका भन्यो भने चाहिँ यो चाहिँ कोरेवा नान देशका चाहिँ यो के हो भनेर सोधेको है त। अब अर्को नान how many भन्नेमा नि लाग्छ यो कति। जस्तो पार्टी नि नाननिन किमासिताका, पार्टी नि नाननिन किमासिताका भनेको चाहिँ पार्टीमा कतिजना आए भनेको है त यसको अर्थ। यो के खान्जी हेर्नुहोस् त, यो समय है, जी खानको खान्जी हो यो, जी अथवा तोकी, तोकी भन्ने अर्थमा नि आउँछ है त यो बेला। यो सम्झिने तरिका भयो तोकीको। तोकीको बनाऊ। यो के को खान्जी हो हेर्नुहोस् त, को, को, को है, यो कोदोमोको को, कोदोमो नो तोकी आमारी तेरेबियो मिमासेन देसिता। बच्चा बेला त्यति धेरै टिभी हेर्दिन थिएँ, यसको अर्थ है त। अब यो चाहिँ जी खानको जी, इचिजी, 1 बजे भनेको है त। इचिजी नि गाक्को नि किते कुदासाई, 1 बजे स्कुल आउनुहोस्। अर्को खान्जीमा जाउँ। यो चाहिँ खानको खान्जी है त।
खान अथवा आइदा बिच भन्ने पनि भयो। जीसँग जोडिएर आएपछि जी खान हुन्छ है, बिचमा छ है। यसको मेमोरी हिन्टको लागि, सम्झिनको लागि। अब आइदाबाट सेन्टेन्स मेकिङ गरौँ। टेबुरु तो इस्सु नो आइदा नि तातामी गा आरिमास। टेबल र कुर्सीको बिचमा चकटी छ भनेको है यो, यसको अर्थ। अब जिखान, जिखानको सेन्टेन्समा जाउँ। क्योवा जिखान गा आरिमासेन। आज समय छैन अथवा आज म फुर्सद छैन, व्यस्त छु भन्न खोजेको है त यो। अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला हेर्नु त, यो चाहिँ मिनेटको खान्जी है, पुन। यो चाहिँ पुन फुन पनि हुन्छ र वाकेमास भनेको छुट्याउनु है त यो वाकेमास। कोनो केकी हो मिन्नादे वाकेमास्यौ। यो केक सबैलाई बाँडौँ भनेको है त यो। अब गोफुन, यो चाहिँ मिनेटमा आयो है, गोफुन। सुमिमासेन, गोफुन मात्ते कुदासाई। एक्सक्युज मी, 5 मिनेट पर्खिनुहोस् है त यसको अर्थ चाहिँ। अब यो के भयो? जुप्पुन, जुप्पुन, जिउ भन्दा चाहिँ पुन आयो है त। उचिखारा गाक्कौ मादे जुप्पुन देश। घरबाट स्कुलसम्म 10 मिनेट लाग्छ भनेको है। अब अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला हेर्नु त, दुईटा धर्का बिचबाट काटेको भनेपछि यो आधा आधा बनाएको छ नि, आधाको खान्जी है यो, हानको खान्जी, हान यहाँ काटेको देखाएको छ, हानको खान्जी हो यो। यो हाचिजी हान, हाचिजी हान है। हाचिजी हान नि गाक्कौ नि इकिमास। 8:30 बजे स्कुल जान्छु भनेको है त। अब यो हानबुन, हानबुन है, यो चाहिँ हानबुन। कोनो पान वा ओकी देशकारा हानबुन ताबेते कुदासाई। यो रोटी ठुलो भएकोले आधा खानुहोस् भनेको है। हानबुन भनेको आधा है त। यो के को खान्जी होला हेर्नुहोस् त, यो के को खान्जी हो? यो माईको खान्जी है, माई, माईको खान्जी हो यो। माइनिची एभ्रिडे, माइनिची, माइनिची यो के को खान्जी हो हेर्नुहोस् त, सानज्यू पुन है, सानज्यू पुन। माइनिची सानज्यू पुन जोगिङगु सिमास। प्रत्येक दिन 30 मिनेट जगिङ गर्छु। अब माइचुकी है, माइचुकी, माइगेछु भनिँदैन यसलाई चाहिँ, माइचुकी भनिन्छ। माइचुकी यो के हो हेर्नु त, यो के हो? फुच्चुखा है, फुच्चुखा, 2 गतेलाई फुच्चुखा भन्नुपर्छ। माइनिची फुच्चुखा नि पाती यो सिमास। प्रत्येक महिनाको 2 गते चाहिँ, प्रत्येक महिनाको 2 गते पार्टी गर्छु भनेको है त। अब यो के को खान्जी होला हेर्नुहोस् त, यो चाहिँ वर्षको खान्जी है त, तोसी अथवा नेन। कसरी बनेको रहेछ यो तोसीको खान्जी सम्झिनको लागि। यो के होला हेर्नुहोस् त, कोतोसी है, यो चाहिँ इमा र यो तोसीको खान्जी, नेनको खान्जी मिलेर कोतोसी बन्यो। कोतोसी नो कुरिसुमासु नि होक्काइदो नि इकिमास। यो वर्षको क्रिसमसमा होक्काइदो जान्छु है त यसको अर्थ। अब यो राइनेन, राइनेन भनेको आउने वर्ष है। राइनेन नो रोकुगाचु है यो। राइनेन नो रोकुगाचु नि आमेरिका नि इकिमास। आउने वर्षको जुनमा अथवा 6 महिनामा अमेरिका जान्छु। अब यो नेनमा पनि लाग्ने भयो है त। जस्तै यो निसेन निजु गोनेन है, यसलाई पढ्ने तरिका चाहिँ निसेन निजु गोनेन, निसेन निजु गोनेन नि जेएफटी हो गौखाको सीमासिता।
भनेको चाहिँ 2025 सालमा जेएफडी पास गरे। अर्को खान्जीमा जाउँ, माए। यो माएको खान्जी। गाक्कौ नो माए नि गिन्कौगा आरिमास। गाक्कौ नो माए नि गिन्कौगा आरिमास भनेको चाहिँ स्कुलको अगाडि बैंक छ भनेको है। अब यो चाहिँ गोजेनमा है, यो चाहिँ बिहानको समयमा गोजेन। इमा गोजेन सिचिजी हान्देस भनेको चाहिँ अहिले बिहानको 7:30 बज्यो। अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला यो? उसिरो आतोको खान्जी है यो चाहिँ। उसिरो आतो गोको खान्जी हो यो। हेर्नुहोस् त, ब्याक साइड देखाएको छ नि। उसिरो, तेरेबिनो उसिरो नि रिमोटोगा आरिमास। टिभीको पछाडि रिमोट छ, यसको अर्थ है। त्यसपछि आतोदे, आतोदेमा जाउँ। माता आतोदे मेरु ओ सिमास। फेरि पछि केही समयपछि अर्को पटक मेल गर्छु भनेको है त, माता आतोदे। अब अर्को चाहिँ गोगो हुने भयो यो दिउँसोको समय। इमा गोगो सान्जी देश भनेको अहिले दिउँसोको 3 बज्यो भनेको है। यो के को खान्जी हो हेर्नु त, यो चाहिँ गो है, ठ्याक्कै 12 बजेको खान्जी हो यो चाहिँ। यो गोमा माए जोडिएर आएपछि यो गोजेन हुन्छ बिहानको समय। गाक्को वा गोजेन कुजी खारा देश। गाक्को वा गोजेन कुजी खारा देश भनेको चाहिँ स्कुल बिहानको 9 बजेबाट हो सुरु हुन्छ भनेको है। अब यो गोको खान्जी र आतोको खान्जी, यो पछाडि उसिरोको खान्जी जोडिएपछि चाहिँ गोगो हुन्छ, 12 बजे पछिको समय। दोयोबिनो गोगो वा यासुमी देश, शनिबारको दिउँसो बिदा छ भनेको है यो चाहिँ। अर्को खान्जीमा जाउँ। यो चाहिँ ना र मेईको खान्जी भयो यो। यो चाहिँ शब्दहरूसँग जोडिएर आउँछ, सफिक्स प्रिफिक्स भएर आउँछ यो। जस्तो नामाएको ना मात्रै भएर आयो यो। कोचिरानी ओ नामाए हो ओनेगाइसिमास, यहाँ नाम लेख्नुहोस् भनेको यो अलिक पोलाइटमा भन्दाखेरि यसरी भनिन्छ है। अब युमेई भनेको फेमस है, अगाडि युको खान्जी आउँछ, यहाँ मैले लेखेको छैन, र पछाडि मेई, युमेई। आनो हितो वा तोतेमो युमेई ना सेन्सेई देश। त्यो मान्छे धेरै फेमस शिक्षक हो, उहाँ चाहिँ धेरै फेमस शिक्षक हुनुहुन्छ भनेको है यो चाहिँ। अर्को खान्जीमा जाउँ। यो कुरुमाको खान्जी है, हेर्नुहोस् त, यो अगाडि पछाडि दुईटा चक्का भयो, बिचमा मान्छे बस्ने है, त्यसरी सम्झिने कुरुमा। कुरुमाको मेमोरी हिन्ट। चिचिनो कुरुमा देखिमासिता। चिचिनो कुरुमा देखिमासिता भनेको बुवाको कार चलाउन सके भनेको है त यो। अब देन्स्या, देन्स्या भनेको ट्रेन है। माइनिची देन्स्या दे दाइगाक्को नि इकिमासिता। प्रत्येक दिन ट्रेनबाट कलेज जान्छु भनेको है यो। हेर्नुहोस् त, यो के को खान्जी हो? यो चाहिँ तेन है, तेन्कीसँग जोडेर आउँदा यो सफिक्स हो यो। यसको छुट्टै अर्थमा चाहिँ स्काई र हिभन भन्ने लाग्छ। हामीले सोरा भनेको नि आकाश हो भनेर पढ्छौँ, विशेष गरी चाहिँ सोरा नै भन्ने धेरै युजमा आउँछ। तेनको सेन्टेन्स मेकिङमा जाउँ। तेन वा किरेई देश, तेन वा किरेई देश भनेको आकाश सुन्दर छ। अब अर्को खान्जीमा जाउँ। यो चाहिँ कि, कि हुन्छ है, यो प्रिफिक्समा जोडिएर आउँछ। कि हो चुकेमास, कि हो चुकेमास भनेको चाहिँ यो त ख्याल गर्नु है। आबुनाई, भनेको एकदम डरलाग्दो। आबुनाई कियो चुकेते कुदासाई, डरलाग्दो छ ख्याल गर्नुहोस् है भनेको यो चाहिँ। अब तेन्की, तेन्की भनेको के हो? यो हावापानी है त। क्यौवा यी तेन्की देस्ने, मौसम है यो तेन्की। आज मौसम राम्रो छ। यो कि चाहिँ के केसँग जोडेर आउँछ त भन्दा निन्कीसँग जोडेर आउने भयो। निन्की भनेको फेमस। बेउकीसँग जोडेर आउने भयो। यो बेउकी भनेको बिरामी र किबुन, किबुन भनेको अवस्था है, त्यही किबुन। अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त के खान्जी हो यो। यो माथि आमेको खान्जी चाहिँ, अनि तल चाहिँ यस्तो पुच्छर भएको छ भने चाहिँ यो देनको खान्जी है, then. यो मेमोरी हिन्टको लागि भयो स्ट्रोकहरू। देनकी, देनकी ओ चुकेमास्यौ, बत्ती अन गरौँ भनेर सोधेको है यो देनकी। यो देनको खान्जी भयो, यो कि मिलेर देनकी भयो। अब then स्यासँग जोड्ने भयो कुरुमाको खान्जी then स्या। यो then स्या भयो। यो माइनिचीको खान्जी है। माइनिची देन स्यादे गाक्कौनी इकिमास, प्रत्येक दिन ट्रेनबाट स्कुल जान्छु। अब अर्को खान्जीमा जाउँ। यस्तै के खान्जी हो यो? यो हानासीको खान्जी है। खाइवा भन्ने अर्थमा नै आउने भयो। हानासीमासको सेन्टेन्स मेकिङ गरौँ। खाइस्यादे निहोङ्गो हो हानासीमास, कम्पनीमा जापानी भाषामा बोल्छु भनेको है यो। अब देनवा, हाहानी देनवा सिमासिता, आमालाई फोन गरे भनेको है यो। अर्को खान्जीमा जाउँ। यो के को खान्जी हेर्नुहोस् त यो। यो ताबेमासको खान्जी है। स्योक्कु पनि हुन्छ, यो स्योकुदौहरूतिर जोडेर आउने भयो, इनस्योकुहरूतिर। यो मेमोरी हिन्टको लागि यहाँ खाइरहेको छ नि बच्चाले घरमा बसेर। ताबेमासको सेन्टेन्स बनाऊ। कोनो केकी ताबेतेमो इदेस, यो केक खाँदा पनि मिठो छ भनेको है त। अब यो स्योकुदौ, स्योकुदौ, खाइस्यानो स्योकुदौ दे खारे हो ताबिमासिता, कम्पनीको क्यान्टिनमा करी खाएँ भनेको है यो। अब अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त के खान्जी हो यो। यो चाहिँ किकिमासको खान्जी है, किकिमास। हेर्नु त यहाँ यो मेमोरी हिन्ट भयो। किकिमासको सेन्टेन्स मेकिङमा जाउँ। तोमोदाची नि सोनो खाइवा हो किकिमासिता। हानासी है यो, हानासी खाइवा होइन, हानासी हो। तोमोदाची नि सोनो हानासी ओ किकिमासिता भनेको चाहिँ साथीलाई त्यो कुरा सुनाए भनेको है त। अब अर्को आउँछ सिनबुन। सिनबुन भनेको पत्रिका है। ओरेवा मिक्खा माएनो सिनबुन देश। यो चाहिँ 3 दिन अगाडिको पत्रिका हो है। यो खाकी मासको खान्जी है। खाकी मासको सेन्टेन्स बनाऊ। कोको नि नामायो खाइते कुदासाई, यहाँ नाम लेख्नुहोस् भनेको है त। अर्को खान्जीमा जाउँ। यो के को खान्जी होला हेर्नुहोस् त यो। यो चाहिँ योमी मासको खान्जी है। अदोकुस्योमा नै आउँछ यो। योमी मास। माइनिची देनवानो चिउदे सिनबुन ओ योमी मास। माइनिची देनवानो चिउदे सिनबुन ओ योमी मास भनेको चाहिँ प्रत्येक दिन फोनबाट पत्रिका पढ्छु, मोबाइल फोनबाट पढ्छु भनेको है यो। अब दोकुस्यो भनेको रिडिङ राइटिङ दुवै हुने भयो। ओतो उतो वा दोकुस्यो गा सुकी देश। भाइ चाहिँ लेखपढ गर्न मन पराउँछ भनेको है। यो के खान्जी हो हेर्नुहोस् त, यो चारैतिरबाट बारेको। यो चाहिँ कुनीको खान्जी है, कुनीको खान्जी। कुनी कसरी बन्दो रहेछ हेर्नुहोस् त। आनातानो कुनी वा क्यौ नान्जी देशका, इमा नान्जी देशका भनेपछि यो तपाईँको देशमा अहिले कति बज्यो भनेको है। यो चाहिँ च्युगोकु हुने भयो। च्युगोकु भनेको चाइना, च्युगोकुको खान्जी हो यो। च्युगोकुनी इकिताई देश, चीन जान मन छ भनेको है। यो के होला हेर्नुहोस् त, यो तातो जस्तो छ हैन, तातो होइन सोतो है, सोतो, सोतो अथवा गाई, गाईकोकुमा जोडिन्छ नि। सोतो तेन्कीगा इ देशकारा सोतो दे ताबे मास्यौ, मौसम राम्रो भएकोले बाहिर खाउँ भनेको है यो चाहिँ। अब गाईकोकु भनेको विदेश भयो। राइगेचुनो यासुमिनी, यो के हो त? गाईकोकु है। अब यसलाई गाईकोकु भनेर पढ्नुपर्छ। गाईकोकुनी इकिमास, राइगेचुनो यासुमिनी गाईकोकुनी इकिमास भनेको चाहिँ आउने महिना विदेश जान्छु भनेको है त। आउने महिनाको बिदामा विदेश जान्छु भनेको हो। अब यो के खान्जी होला हेर्नुहोस् त, धेरै पटक पनि देखिसक्यौँ यो हामीले चाहिँ। यो भाषा गो है, यो निहोङ्गो, निहोङ्गो दे खाइते कुदासाई, जापानी भाषाबाट लेख्नुहोस् भनेको है। अर्को खान्जीमा जाउँ, हेर्नुहोस् त के को खान्जी हो यो। यो चाहिँ इरिमासको खान्जी है, इरिमास, हाइरिमास, इरिमास हुन्छ नि। हेर्नु त कसरी पस्दो रहेछ यहाँ है, हाइरिमास, हाइरिमास। हाइते म यी देशका भनिन्छ नि हामीले, म आउन सक्छु अथवा प्रवेश गर्दा हुन्छ भन्न खोजेको यो चाहिँ हाइते म यी देशका। अब न्यु गाकु सिमास है यो, न्यु गाकु सिमास भनेको चाहिँ नयाँ इन्ट्री हुने हो यो। सेन्गेचु दाइगाकुनी न्यु गाकु सिमास भनेको गत महिना कलेज भर्ना भएँ भनेको है। यो के होला? देमास, त्यसैको उल्टो है, हाइरिमास देमास। यो देमास, दासीमास, देखाकेमास जस्ता अर्थ लाग्ने भयो योबाट। दासीमास, दासीमासको भनौँ है त। आसिता तेगामी हो दासीमास भनेको पर्सि, भोलि है, भोलि चिठी पठाउँछु भनेको यो। अब देमास, देन्स्यावा कुजिनी एकियो देमास भनेको चाहिँ ट्रेन 9 बजे स्टेसनबाट निस्किन्छ भनेको है। अर्को देखाके मासको बनाऊ। यामादा सान वा मौ देखाके मासिता भनेको चाहिँ यामादाजी अघि बाहिर निस्किनु भयो भनेको है। अर्को खान्जीमा जाउँ, हेर्नुहोस् त यो आमेको खान्जी है, पानीको थोप्ला थोप्ला पनि छ नि, यो आमेको खान्जी भयो। झ्यालबाट हेर्दा चाहिँ उता पानी परिरहेको थोप्ला थोप्ला देखिन्छ नि, त्यसरी सम्झिने आमे। क्यौनो गोगो आमे देश, आज दिउँसो पानी पर्छ भनेको है। के को खान्जी हो यो हेर्नुहोस् त, यो चाहिँ हिगासीको खान्जी है, हिगासी पूर्व इस्टको खान्जी भयो। याद गर्ने तरिका भयो यो। कोचिरागा हिगासी देश भनेको यतातिर पूर्व हो भनेको है। यो चाहिँ टोकियो, यो चाहिँ टोकियोको पनि अगाडि चाहिँ यो हिगासीको खान्जी हुन्छ भने पछाडि चाहिँ अर्कै खान्जी हुन्छ है। टोकियो, टोकियो वा हितोगा ताकुसान इमास, टोकियोमा मान्छेहरू धेरै छन् भनेको है त। यो के होला हेर्नुहोस् त, हिगासी पछि निसी है, निसी।
आचिरागा निसी देश भनेको त्यतातिर पश्चिम हो भनेको है। यो चाहिँ सेयौ, सेयौ भनेको चाहिँ यो पश्चिमी भन्ने अर्थ लाग्छ। सेयौ रेउरीगा सुकी देशका, पश्चिमी खाना मनपर्छ भनेको यो चाहिँ है। अब यहाँ हेर्नुहोस् त, मिनामी, मिनामीको खान्जी हो यो। सोचिरागा मिनामी देश, उतातिर दक्षिण हो भनेको है। अब यो किताब खान्जी है। यो किता खान्जी भयो। दोचिरागा किता देशका, कतातिर चाहिँ उत्तर पर्छ, उत्तर हो भनेको यो। अब अर्को खान्जीमा जाउँ। यो के को खान्जी हो हेर्नुहोस् त, यो चाहिँ नागाईको खान्जी है, नागाई लामोको खान्जी हो यो। नागाईको सेन्टेन्स बनाऊ। सान्जी खान नो रेसुन वा नागाई देश। सान्जी खान नो रेसुन वा नागाई देश भनेको चाहिँ 3 घन्टाको लेसन त लामो हुन्छ नि भनेको, लामो हुन्छ भनेको है। 3 घन्टाको पढाइ चाहिँ लामो हुन्छ भनेको। अब यो चाहिँ ताखाईको खान्जी रहेको छ। ताखाई है, ताखाई एउटा अग्लो हुने भयो, अर्को महँगो भन्ने अर्थ लाग्छ। ताखाई को यो उच्च माविमा पनि लाग्ने भयो। जस्तै यो अग्लो छ नि हैन। आनो बिर वा ताखाई देश भनेको यो बिल्डिङ चाहिँ अग्लो छ भनेको है। अब कोनो रेस्टुरेन्ट वा ताखाई देश भन्यो भने चाहिँ महँगो भन्ने अर्थ आयो है। यो चाहिँ यो रेस्टुरेन्ट महँगो छ, यो ताखाईले नै महँगो र अग्लो दुईटै अर्थ दिने गर्छ। यो चाहिँ कौ कौ है, कौ कौ भनेको चाहिँ उच्च मावि। कौ कौ ते निहोङ्गो ओ मानाबिमास, उच्च माविमा चाहिँ अध्ययन गर्दै गर्दा जापानी भाषा सिकेँ भनेको है यो चाहिँ। त्यो के को खान्जी हो? यो चाहिँ कुची अथवा गुच्चीको खान्जी हुन्छ है। यो मुखको खान्जी नि हुने भयो, प्रवेशद्वार निस्किने ठाउँको पनि हुने भयो है त। यो सम्झिनको लागि, मेमोरी हिन्टको लागि भयो यो कुची। कुचीको सेन्टेन्स मेकिङमा जाउँ। आनो ओन्नानो हितो वा कुची गा ओकी देश, त्यो केटी मान्छेको मुख ठुलो छ भनेको है यो चाहिँ। अब इरिगुची, इरिगुचीमा जाउँ। अब मिगी नि इरिगुची गा आरिमास, दाहिनेतिर प्रवेशद्वार छ भनेको है। देगुची, देगुचीको सेन्टेन्स मेकिङमा जाउँ। हिदारी नि देगुची गा आरिमास, बायाँतिर निस्किने गेट छ। अर्को खान्जीमा जाउँ। यस्तै के को खान्जी हो, 1 2 3 वटा कोठा छ है। यो चाहिँ मेको खान्जी। यस्ता आँखालाई 3 भागमा बाँड्दाखेरि यस्तो बन्ने रहेछ है। मेको सेन्टेन्स मेकिङमा जाउँ। आनो ओन्नानो हितो वा मेगा ओकी देश, त्यो केटी मान्छेको आँखा ठुलो छ भनेको है यो चाहिँ। अर्को खान्जीमा जाउँ। यो तेको खान्जी है, जेउजुमा जुको पनि हुन्थ्यो नि। ते अथवा सो है त। तेको सेन्टेन्स मेकिङमा जाउँ। तेगा आराइताई देश, हात धुन चाहन्छु भनेको यो हात धुन मन छ। उन्तेन्स्यु, उन्तेन्स्यु है यो चाहिँ चालक। बासुनो उन्तेन्स्यु नि नारिताई देश, बस ड्राइभर बन्न चाहन्छु भन्ने चाहिँ है। अरू जेउजु हेतामा पनि युज हुन्छ। जेउजुमा चाहिँ उए र यो तेको खान्जी आयो भने जेउजु हुन्छ भने सीता र यो पेको खान्जी आयो भनेदेखि हेता हुन्छ है त।
हेर्नुस् त यो के खान्जी हो? यो आसीको खान्जी है, खुट्टा खान्जी हो, खुट्टा जस्तो बन्छ नि, एकदम लामो लामो पाइला चालेर हिँडे जस्तो देखिन्छ है। आसी, आसीको सेन्टेन्स मेकिङमा जाउँ। आसी नो साइज वा नान सेन्ची देसु का? खुट्टाको साइज कति सेन्टिमिटर हो भनेको यो। अर्को खान्जीमा जाउँ। यस्तै के को खान्जी हो यो? त्यो चिखाइको खान्जी है, चिखाइको खान्जी किन पनि हुने भयो। यो चिखाइ नजिकै छ नि हैन। चुगोकु तो निहोन वा चिखाइ देसु। चीन र जापान नजिक छ भनेको है। अब साइकिन, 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 साइकिन दोन्ना होनो योन्दैमासु का? आजभोलि कुन किताब पढ्दै हुनुहुन्छ भनेको है। यस्तै के को खान्जी हो यो? यो चाहिँ आरिमासको खान्जी है। अनि युमेको यु पनि हुन्छ। यामानी किगा ताकुसान आरिमासु। यामानी किगा ताकुसान आरिमासु भनेको पहाडमा रुखहरू धेरै छन् भनेको है त। अब युमेको सेन्टेन्समा जाउँ। युमेइ ना रेसुतोरान नि इकिमासिता। फेमस रेस्टुरेन्ट गएँ भनेको है। हेर्नुहोस् त, यो के को खान्जी हो? चाहिँ हानाको खान्जी है, फ्लावरको। हानाको सेन्टेन्समा जाउँ। आनो खावानो चिखाकुनी सिरोइ हानागा ताकुसान आरिमासु। त्यो खोलाको नजिक सेतो फुलहरू धेरै छ भनेको है। अब हानाबीमा जाउँ, फायरवर्क्समा। कोतोसी वा हानाबी ओ मिमासिता का? यो वर्ष पटकाको मेला हेर्नुभयो भनेको है। हेर्नुहोस् त, यो के को खान्जी हो यो? यो आखाइको खान्जी है, रातोको खान्जी, आखा, आखाइ भन्ने हुन्छ। आखाइ, आखाइमा जाउँ। आखाइ हाना तो सिरोइ हाना दोचिरागा सुकी देसु का? रातो फुल र सेतो फुल कुन मनपर्छ भनेको है यो। अर्को आखा, यो चाहिँ नाउनमा। वातासी वा आखागा सुकी देसु। मलाई रातो मनपर्छ भनेको है यो। अब आखाच्यान भनेको भर्खरको बच्चा भयो। आखाच्यान खावाइ देसु ने। बच्चा क्युट छ है भनेको यो। अब अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त, के को खान्जी हो यो? चाहिँ खामी, पेपरको खान्जी है। खामी सुमिमासेन, खामी ओ इचिमाई कुदासाई। एक्सक्युज मी, पेपर एउटा दिनुहोस् भनेको है त। अर्को खान्जीमा जाउँ यो। अब ते गामी है। यो चाहिँ खामी नै गामी भएर आयो तेसँग जोडिएपछि। गाइकोकु नो तोमोदाची नि माइत्सुकी तेगामी ओ खाकिमासु। विदेशको साथीलाई प्रत्येक महिना चिठी लेख्छु भनेको है यो चाहिँ। हेर्नुहोस् त, यो के हो यो? खाइमासु, खाइमासु है यो। खाइमासको सेन्टेन्स मेकिङमा जाउँ। कोतोसी ओकी तेरेबी ओ खाइमासिता। कोन्गेचु ओकी तेरेबी ओ खाइमासिता भनेको यो महिना ठुलो टिभी किने भनेको है। अब खाइमोनो। हाहा वा खाइमोनो नि इकिमासिता। आमा किनमेलमा जानुभयो भनेको यो चाहिँ।
अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त के हो यो? आशा है, आशाको खान्जी हो यो। आशा भयो। आशा वा तेन्की गा योकात्ता देश। बिहान मौसम राम्रो थियो भनेको है यो। अब केसा भनेको चाहिँ ठ्याक्कै this morning भन्ने अर्थमा आउँछ। यो केसाको खान्जी भयो यो। इमा र आशा मिलेर केसा वा आमे देसिता, आज बिहान पानी पर्यो भनेको है। यो आशा भनेको चाहिँ बिहान मात्रै भयो भनेदेखि केसा भनेको चाहिँ ठ्याक्कै आज बिहान भनेको है यो। अर्को खान्जीमा जाउँ। यो के को खान्जी हो हेर्नुहोस् त। यो हिरुको खान्जी है। हिरु, आसिता नो हिरु नि देनवा सिमास। भोलि दिउँसो फोन गर्छु। हिरु गोहान। माइनिची जिउनी जिनी हिरु गोहान हो ताबेमास। प्रत्येक दिन 12 बजे दिउँसोको खाना खान्छु भन्नु है यो। अर्को खान्जीमा जाउँ। यो चाहिँ यु है यो। युगाता भनेको साँझ पख। क्यौ न युगाता, युगाता नि तोस्यो खान्नी इकिमास। आजको साँझ पुस्तकालय जान्छु भनेको है। अब अर्को खान्जीमा जाउँ। योरुको खान्जी अथवा या भनिन्छ कोनिया। योरु। किनौ न योरु वा नान्जिनी नेमासिताका। हिजो राति कति बजे सुत्नुभयो भनेको यो चाहिँ। अब कोनिया। कोनिया इस्योनी नोमिनी इकिमासेनका। आज राति सँगै पिउन जाने होइन भनेको है यो। अर्को खान्जीमा जाउँ। यो के खान्जी हेर्नुहोस् त। यो वातासीको खान्जी है। वातासी नो तान्ज्यौबी वा सानगाचु जिउक्यु निची देश। मेरो जन्मदिन 3 महिनाको 19 गते या 17 भएछ, 19 गते हो। वाताकुसी पनि हुने भयो यो फर्मलमा। वाताकुसी वा सिउरेसुता होमुतो मौसिमास भनेको नि मेरो नाम चाहिँ श्रेष्ठ होम हो भनेको है यो। हेर्नुहोस् त यो के खान्जी हो यो? इएको खान्जी है यो। इए अथवा खाजोकुको खा। वातासी नो इए वा नेपारुनी आरिमास। मेरो घर नेपालमा छ भनेको है यो। खाजोकु। वातासी वा गोनिन खाजोकु देश। परिवारमा 5 जना छौँ भनेको है यो। अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त के को खान्जी हो यो? यो चाहिँ आइमासको खान्जी है यो। आइमास सेन्टेन्समा जाउँ। आसिता तोमोदाची नि आइमास। भोलि साथीलाई भेट्छु भनेको है। अब यो खाइवा, खाइवाको खाइ पनि हुने भयो। खाइवागा जेउजुनी नारिताई देश। कन्भर्सेसनमा चाहिँ ट्यालेन्ट हुन चाहन्छु भनेको, यो चाहिँ कुराकानी गर्न ट्यालेन्ट हुन चाहन्छु भनेको है। यो के को खान्जी हेर्नुहोस् त, स्याको खान्जी है। स्या अहिलेको खाइ भयो, यो स्या जोडिएपछि खाइस्या हुन्छ। खाइस्या। निचियोबी खाइस्या नि इकिमास भनेको आइतबार कम्पनी जान्छु। अब यो स्याच्यौ हुने भयो, स्याच्यौ। स्याच्यौ वा इमा देखाकेते इमास। कम्पनी हेड, कम्पनी प्रमुख चाहिँ अहिले बाहिर जाँदै हुनुहुन्छ भनेको है। यो के को खान्जी हो हेर्नुहोस् त। यो चाहिँ मिसे अथवा तेनको खान्जी, तेनिनको तेन।
मिसे। कोनो मिसे दे होन ओ खाइमासिता। यो पसलमा किताब किने भनेको है। अर्को तेनिनमा जाउँ। आनो मिसे नो तेनिन वा किरेइ देश। त्यो पसलको पसले ब्युटिफुल छ अथवा ब्युटिफुल हुनुहुन्छ, राम्रो हुनुहुन्छ भनेको है। के को खान्जी हो हेर्नुहोस् त, यो नोमिमासको खान्जी है। यो नोमिमासको खान्जी भयो। कोही ओ नोमिनी इकिमासेनका, कफी पिउन जाने होइन भनेको है यो। हेर्नुहोस् त, यो के को खान्जी हो? यो ओइको खान्जी है। ओइ धेरै, ओइ। टोकियो वा कुरुमागा ओइ देश। टोकियोमा कारहरू धेरै छ भनेको है यो। यो चिसाईको खान्जी भयो। सुकोसीको खान्जी, सुकोसी अथवा सुकुनाई थोरै है। सानोको पनि खान्जी यही नै हुन्छ। सुकोसीको सेन्टेन्समा जाउँ। कोनो स्याचु वा सुकोसी ओकी देश। यो सर्ट चाहिँ थोरै ठुलो छ भनेको हो। अब सुकुनाई, वातासी नो इए नो चिखाकुनी मिसेगा सुकुनाई देश। मेरो घरको नजिक पसलहरू थोरै छ भनेको है। अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त, के खान्जी हो। माथि जिउको खान्जी छ, तल चाहिँ कुचीको खान्जी छ है। यो चाहिँ फुरुई पुरानो। कोनो देनवा वा फुरुई देश। यो फोन पुरानो छ, पुरानो भयो भनेको है। अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त, यो के हो? यो चाहिँ आतारासी खान्जी है। यो सिनबुनको सिम पनि हो। आतारासी सेनगेचु देपातो दे आतारासी बागो खाइमासिता। गत महिना डिपार्टमेन्ट स्टोरबाट नयाँ ब्याग किने भनेको है। अब सिनबुन, कोरे वा निहोङ्गो नो सिनबुन देश। यो जापानी भाषाको पत्रिका हो भनेको है। अब अर्कोमा जाउँ। हेर्नुहोस् त, के को खान्जी हो? यो चाहिँ हिरोईको खान्जी है। हिरोई। गाक्को नो माए नो मिची वा हिरोई देश। स्कुलको अगाडिको बाटो फराकिलो छ भनेको है। अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त, के को खान्जी हो यो? तल ओन्नाको खान्जी छ है। यो चाहिँ यासुईको खान्जी है। यासुई। कोनो कुरुमा वा यासुई देश। यो कार सस्तो छ भनेको है। अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त, के को खान्जी होला? यो चाहिँ ताचिमासको खान्जी है। ताचिमास उभिनुको यो ताचिमास। हेर्नुहोस् त, यो खान्जी कसरी बनेको रहेछ। ताचिमास। ओतोको नो हितो गा कोनबिनी नो माए नि तात्तेइमास। केटा मान्छे कोनबिनीको अगाडि उभिरहेको छ भनेको है। अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त, यो के खान्जी हो यो? यो चाहिँ सिरिमासको खान्जी है। सिरिमास। आनो ओन्ना नो हितो वा सित्तेइमास का। त्यो केटी मान्छेलाई चिन्नुहुन्छ भनेको है। हेर्नुहोस् त, यो के को खान्जी हो? धर्कै धर्का भएको इमासको खान्जी हो यो। इमास भनेको भन्नु है, मुखले भन्ने। इमासको सेन्टेन्स मेकिङमा जाउँ। यामादा सान वा, यो के को खान्जी हो हेर्नुहोस् त, यो आसिताको है। यामादा सान वा आसिता खाइस्यानी कुरुतो इमासिता। यामादाजीले भोलि कम्पनीमा आउँछु भन्नुभयो भनेको है। जस्तै के को खान्जी हो चाहिँ इमासको खान्जी है। इमास यो मेमोरी हिन्टको लागि भयो, मुखले बोल्ने इमास। इमासको सेन्टेन्स मेकिङमा जाउँ। यामादा सान वा आसिता खाइस्यानी कुरुतो इमासिता। यामादाजीले भोलि कम्पनीमा आउँछु भन्नुभयो भनेको है। अर्को खान्जीमा जाउँ। यो के खान्जी होला हेर्नु त। यो चाहिँ ओमोइमासको खान्जी है। ओमोइमास यसरी बनेको रहेछ। टाउकोले चाहिँ थिङ्क सोच्ने हो। ओमोइमास। निहोन नो ताबेमोनो वा ओइसी तो ओमोइमास। जापानको खानेकुरा मिठो छ जस्तो लाग्छ भनेको है। ओमोइदासिमास। वासुरेता खान्जी गा ओमोइदासिमासिता। बिर्सिएको खान्जी सम्झिए भनेको है। अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त के को खान्जी हो यो। त्यो चाहिँ आरुकिमासको खान्जी है। आरुकिमास हिँड्नु। किन हो खाइस्या मादे आरुइते इकिमासिता। हिजो कम्पनीसम्म हिँडेर गएँ भनेको है। अब अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त के को खान्जी हो यो। आरुकिमास जस्तै यस्तै छ है। यो चाहिँ हासिरिमास दौडिनु है। हासिरिमास, हासिरिमास। जिखान गा आरिमासेन खारा हासिरिमास्यौ। समय नभएकोले दौड्यौँ भनेको है, दौडौँ भनेको। हेर्नुहोस् त के को खान्जी हो यो। यो चाहिँ सुमिमासको खान्जी है। वातासी वा नेपारुनी सुन्दैमास। म नेपालमा बस्छु, बसिरहेको छु भनेको है त। अब अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त के को खान्जी हो यो। हेर्नुहोस् त, यो चाहिँ सोराको खान्जी है। यो आकाश जस्तो पनि छ नि हेर्दाखेरि। र कु कु कौ को कु हुन्छ। मेमोरी हिन्टको लागि भयो। सोरा। के वा सोरागा किरै देश। आज आकाश राम्रो छ भनेको है त। अब कुकी, कुकी भनेको हावा है। यामानो कुकीगा ओइसी देश। पहाडको हावा चाहिँ मिठो हुन्छ भनेको है यो। अब कुको, सोनो कुको वा हिरुकुते आतारासी देश। यो एयरपोर्ट फराकिलो हुनुको साथै नयाँ पनि छ भनेको है। हेर्नुहोस् त के को खान्जी हो यो। यो चाहिँ सिउको खान्जी है, हप्ता सिउ। सोनो सिउ वा निहोन नि इमासेन देसिता। त्यो हप्ता जापानमा थिइन भनेको है त। अब कोन सिउ, सिउसँगै जोडेर आउने भयो कोन सिउ। कोन सिउ वा आमेगा ओखात्ता देश। यो हप्ता पानी धेरै पर्यो भनेको है। हेर्नुहोस् त के को खान्जी हो यो। यो चाहिँ साकानाको खान्जी है, माछा साकाना, साकानाको खान्जी। साकाना रेउरी हो ताबेमासिता। माछाको परिकार खाएँ। साकानाया भनेको माछा पसल। साकानाया वा हानायानो तोनारी देश। माछा पसल फुल पसलको छेउमा छ भनेको है त। हेर्नुहोस् त के को खान्जी हो यो? यो चाहिँ मिमीको खान्जी है, मिमी, मिमी सम्झिने तरिका हेर्नुहोस् त, मिमी। उसागी वा मिमीगा नागाई देश। खरायोको कान लामो छ भनेको है त। अर्को खान्जीमा जाउँ। हेर्नुहोस् त के को खान्जी हो? यो चाहिँ गिनको खान्जी है। यो मात्रै भयो भने किनको हुन्छ, यो थपेपछि गिन भयो। गिन। गिन्न सुपुन ओ खाइमासिता। चाँदीको चम्चा किने। म गिनको भनेको बैंक भयो। गिनको वा सान्जी मादे देश। बैंक 3 बजेसम्म खुल्छ भनेको है। हेर्नुहोस् त के को खान्जी हो यो? यो मिच्चीको खान्जी है, मिच्चीको दौ। इएनो माएनो मिची वा हिरोई देश। घर अगाडिको बाटो फराकिलो छ भनेको है त। अब सुइदौ, सुइदौ भनेको सुइदौ मिजु भनेको धाराको पानी है। अब सुइदौ नो मिजु वा ओइसी देश। धाराको पानी मिठो छ भनेको यो चाहिँ। हेर्नुहोस् त के को खान्जी हो यो? एकीको खान्जी है, स्टेसन एकी, एकीको खान्जी भयो। सेन्टेन्स मेकिङमा जाउँ। वातासी नो इए वा एकी खारा आरुइदे जुप्पुन देश। मेरो घर स्टेसनबाट हिँडेर 10 मिनट लाग्छ भनेको है। हस् साथीहरू, N5 को खान्जी जम्मा 120 वटा खान्जीहरू यति नै रहेको छ। मैले चाहिँ सम्पूर्ण खान्जीहरूको डिस्क्राइब सहित भिडियोमा राखिदिएको छु। तपाईहरुले हेर्नुभयो भने चाहिँ यो खान्जी याद गर्न, सेन्टेन्स मेकिङ गर्नको लागि चाहिँ एकदमै सजिलो हुन्छ है। हस् त, कृपया लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। आउने दिनहरूमा पनि म यस्तै भिडियोहरू लिएर आउने नै छु।